हुन् 10 वर्षीय मौलिक भण्डारी। हेर्दा सामान्य देखिने उनी राम्रोसँग बोल्न सक्दैनन्। उनलाई चिकित्सकले अटिजम भएको बताएका छन्। पहिलो सन्तानका रूपमा मौलिक जन्मिएपछि आमा एलिना भण्डारी र बाबु महेश भण्डारीको खुसीको सीमा रहेन। तर बिस्तारै उनीहरूको खुसी निराशामा परिणत हुन थाल्यो, जति बेला उनले तोते बोलीले आमा भन्ने प्रयास नै गरेनन्। यति मात्र होइन, उनका हरेक क्रियाकलाप सामान्य बच्चाको भन्दा फरक हुन थाल्यो।
ग्रोथ एन्ड डेभलपमेन्ट भन्छ नि, माइलस्टोन जस्तो उसले बामे सरेन होइन, अनि बोल्ने पनि थिएन क्या उसको। अनि जोसँग पनि गइदिने, बोलाउँदाखेरि यसो हात दिने, बच्चाहरू त आफ्नो आमा बुवा छोडेर हत्तपत्त अरूसँग जाँदैन नि सानोमा, ऊ त जोसँग पनि गइदिने अनि एकोहोरो टाइपले हेर्ने त्यस्तो थियो। 18 महिनाको हुँदा चाहिँ अनि मलाई अलिक कस्तो लाग्यो क्या। अनि त्यतिखेर एउटा सिरियल पनि आउँथ्यो क्या, आपकी अन्तरा भन्ने। अनि ठ्याक्क त्यो त्यहाँ देखाएको सिन त्यस्तो चाहिँ अटिजमसँग रिलेटेड सिरियल हो कि, हिन्दी सिरियल जिटिभीबाट आउँथ्यो। अनि मलाई पनि त्यस्तै लाग्यो क्या, मेरो छोरा पनि यही अटिजम नै छ कि जस्तो। अनि त्यसपछि हस्पिटल लिएर गएँ। अनि डक्टरले होला जस्तो लाग्यो, तर साइकोलोजिस्ट डक्टरलाई एकचोटि भेट्नुहोस्, अनि उहाँलाई भेटेर बल्ल थाहा हुन्छ, मैले डिक्लेयर गर्नु मिल्दैन भनेर भन्नु।
अब त्यो कस्तो फिल हुन्छ त्यो त अब सबैलाई थाहा हुने कुरा हो होइन। अनि एक्कासी अब छाँगाबाट झरे जस्तो भइयो। अब खासमा अटिजमको बारेमा अवेरनेसको पनि एकदम कमी थियो त्यो बेलासम्म। अनि हामीले त्यसपछि स्टडी गर्दै गयौँ के रहेछ autism, how to deal with autism भन्ने कुराहरू पनि सिक्दै गयौँ होइन। इन्टरनेटमा हेऱ्यौँ, एक्सपर्टहरूसँग सोध्यौँ, डक्टरहरू कन्सल्ट गऱ्यौँ। अनि त्यसपछि अब ग्रेजुअली हामी एडजस्ट हुँदै गयौँ। त्यस्तो अहिलेसम्म हामीले चाहिँ एउटा एभिडेन्स पनि फेस गरेको छैन जुन चाहिँ बच्चाको हिसाबले इन्सल्ट फिल होस् होइन।
मैले चाहिँ गरेको छु है।
मैले चाहिँ गरेको छैन अहिलेसम्म। जस्तो अहिले त सानै छ, अनि केही गरिहाल्यो भने पनि बाटोमा मान्छे बेलामा कहिलेकाहीँ उसलाई मन परेको छैन भने धकेलिदिन्छ, कसैको फोन बोकिरहेको छ भने तानिदिन्छ, उसलाई फोन मनपर्छ, कसैले फोन चलाइरहेको छ भने उसले फोन तानिदिन्छ, उसले त बुझ्दैन, उसलाई त फोन चाहिएको छ होइन। अनि यसो हेर्छ, अब ए बाबु फोन चाहियो भन्छ मान्छेहरूले, त्यो हिसाबले जस त्यसरी गरिरहेको छ। अब उसलाई क्यालेन्डर मनपर्छ, अर्को कुरा क्यालेन्डर एकदम मनपर्छ, क्यालेन्डर देख्नै हुँदैन। सपहरूमा गयो भने उसले फर्स्टमा गएर रिसेप्सनमा गएर त्यो क्यालेन्डर तान्छ उसले। सो फर्स्ट कामै त्यही हुन्छ, यस्तो हेर्छ क्यालेन्डर तान्छ। अनि अब अहिलेसम्म अब एलिनाले फेस गरे होला, किन ऊ नै हुन्छ जति बेला होइन।
जस्तो अब उसलाई साउन्ड प्रब्लम छ होइन, लिएर हिँड्छु बसमा, म त पब्लिक बसमै हिँड्ने हो। अब यहाँदेखि त्यहाँ उसको स्कुल जान पनि दुईवटा बस चेन्ज गर्नुपर्छ होइन। अनि कहिले उसलाई त्यो सानो बच्चा रोएको आवाज पनि मन पर्दैन, अनि त्यसपछि त्यो हर्नको आवाज मन पर्दैन गाडीको। अनि त्यसपछि कहिलेकाहीँ अब बच्चा साइडमै त्यो लिएर बसेको हुन्छ नि त प्यासेन्जरहरू, अनि रोइदिन्छ होइन। रोएपछि उसलाई त्यो एकदम इरिटेट हुन्छ, सुरुमा कान थुन्छ, अनि त्यही पनि उसलाई कन्ट्रोल असही भएपछि अनि त्यो बच्चालाई चिथर्ने हो कि भुत्लाल्ने हो कि त्यस्तो गर्छ क्या। अनि उसले अब मैले हात मलाई थाहा छ उसको अब उसले यो गर्छ भनेर, उसको हात समात्दा समात्दैमा उसले त्यो एट्याक गर्न भ्याउँछ क्या, त्यो बच्चालाई चिथर्ने हो कि धकाल्ने हो। तर सुरुमा उसले पुसिङ नै गर्छ, अनि ऊ चाहिँ रोयो भने चाहिँ अनि बल्ल उसले त्यो चिथार्ने हो कि भुत्लाउने उसले त्यस्तो गर्छ होइन। एकचोटि त्यस्तो भएको पनि छ। अनि अब उहाँहरूलाई त थाहा हुन्न नि अब बच्चा यस्तो छ भनेर, कस्तो बच्चा यत्रो ठुलो भइसक्यो तपाईँले कस्तो नसिकाएको यस्तो उस्तो भनेर जे होस् उहाँहरू रिसाउनुहुन्छ, त्यो स्वाभाविक नै हो होइन। म भए पनि त्यो त्यस्तो गर्थेँ। अनि त्यसपछि मैले चाहिँ बाबु बुझ्दैन, अटिजम छ उसलाई, यस्तो छैन, साउन्ड प्रब्लम भएर उसलाई गाह्रो भएर बाबु रोएको भएर अब रिसायो भनेर भन्छ होइन। अनि त्यसपछि चाहिँ उहाँले रियलाइज गर्नु, ए ल ल ठिकै छ भनेर अनि गर्नुहुन्छ। अनि त्यो हर्न बज्दा पनि उसलाई त्यस्तै हुन्छ। अनि उसलाई चेन्जेसहरू मन पर्दैन। जस्तो अब हामी स्कुल गइरहेछौँ, घर आउँछौँ, त्यो उसले एक्सेप्ट गरिसक्यो, अब हामी स्कुल जाने हो, स्कुल सकेपछि घर आउने हो। सपोज मैले अब अन्तै लानु छ भनेदेखि उसलाई प्रिपेयर गराउनुपर्छ भन्छ होइन। हाम्रो यो अटिजम बच्चा जस्तो फोटो देखाएर उनीहरू भिजुअल लर्नर हुन्छ, फोटो देखाएपछि उनीहरूले बुझ्छ कि मुखले भर्बल्ली भन्यो भन्दा।
सजिलै पत्ता नलाग्ने भएकाले पनि अटिजमको पहिचान हुन समेत गाह्रो हुन्छ। अटिजम भएका बालबालिकाले आँखामा आँखा जुदाएर सञ्चार गर्न सक्दैनन्। यसका साथै उनीहरू समाजमा घुलमिल हुन नसक्ने, आफ्नै धुनमा खेल्ने, एउटै काम दोहोऱ्याइरहने, बोलाउँदा वास्ता नगर्ने जस्ता क्रियाकलाप गर्दछन्।
जे बानी लाग्यो अटिजमलाई त्यही बानी कन्टिन्यू हुन्छ। अनि त्यसलाई चेन्ज गर्न, उनीहरूको बिहेभियर चेन्ज गर्नलाई चाहिँ हामीलाई टाइम लाग्यो।
मौलिकका आमा बाबु दुवैजना जागिरे जीवन बिताइरहेका थिए। एलिना स्टाफ नर्सको रूपमा काम गरिरहेकी थिइन् भने बाबु महेश ब्याङ्कका जागिरे हुन्। यतिखेर एलिनाले भने छोराकै रेखदेख र हेरचाहका लागि जागिर समेत छाडेकी छिन्।
दुईजना जब होल्डर होइन, मैले जब छोडेँ उसको लागि। प्रायः सबै अटिजम भएको बच्चाहरूको प्यारेन्ट्सको त्यही नै हो स्थिति, एकजनाले जब छोड्नै पर्छ, किनभने केयरटेकरको भरमा मात्रै हुँदैन। उसले केही बुझेकै छैन, अब के हो के हो नि, हेरिदिन्छ हेरिदिँदैन, खुवाइदिन्छ खुवाइदिँदैन होइन। सबै प्यारेन्ट्सहरूमा एकजनाले जब छोड्नु भएको छ, विशेष गरी मदरहरूले नै छोड्नु भएको छ होइन। म स्टाफ नर्स थिएँ, 10 वर्ष जस्तो काम गरेर मैले अहिले त्यो छोडेर अहिले अटिजम केयर नेपालमै इन्भल्भ छु होइन। अब एकजनाको मात्रै कमाइले एक त हाम्रो बच्चा स्पेसल चाइल्ड, त्यसमाथि धेरै खर्च लाग्छ क्या, झन् एकजनाले जब छोड्नुपर्छ। अब यो म्युजिक थेरापी भन, यो अकुपेसनल थेरापी, फिजियोथेरापी, कोही त फिजियोथेरापी पनि चाहिने हुन्छ होइन।
हो, एउटा यो थेरापी जुन एकदमै एक्सपेन्सिभ छ, जस्तो एउटा एउटा क्लासकै कति लिन्छ।
एकदम एक्सपेन्सिभ छ क्या यो, जस्तो एक आधा घन्टाको 1000 रुपियाँ 1500सम्म तिर्नुपर्ने हुन्छ क्या, 1000 1500।
अटिजम निको हुने समस्या होइन र के कारणले अटिजम हुन्छ भन्ने पनि यकिन भइसकेको छैन। यो अवस्थामा यस्ता बालबालिकालाई विशेष खालको थेरापी दिने गरिन्छ, जुन थेरापी मौलिकले पनि लिइरहेका छन्। उता एलिना आफै पनि अटिजम भएका बालबालिकालाई कसरी सम्हाल्ने, उनीहरूको आनीबानी र क्रियाकलापलाई कसरी बुझ्ने भन्ने विषयमा तालिम समेत लिइरहेकी छिन्। यो तालिमले आफूलाई निकै सजिलो भएको बताउँछिन् उनी।
मौलिक यता आऊ, यो सोफामा बस अनि टिभी हेर्ने भन्यो भने उसले बुझ्दैन। एकदम छोटो दुईवटा एउटा वर्ड भयो भने अनि उसले एकदम छिटो क्याच गर्छ। त्यसरी सिकाउन चाहिँ सजिलो भएको छ।
पहिलो सन्तानमा अटिजम भएपछि दोस्रो सन्तानमा पनि अटिजम हुन्छ भन्ने डरले यी दम्पतिले दोस्रो सन्तान नबनाउने योजना बनाएका छन्। छोरालाई आत्मनिर्भर बनाउने प्रयासमा छोराको सानो सानो खुसीमा आफूलाई भुलाउने कोसिस गरिरहेका छन्।